सम्पूर्णमा नमस्कार, म राम गुप्ता र आज हामी यहाँ डिस्कस गर्छौँ आज जुन इक्जाम भएको थियो कोशी प्रदेशको जुन अहेवा चौथो तहको इक्जाम भएको थियो सेकेन्ड पेपरको द्वितीय पत्रको, त्यसको हामीले आज डिस्कस गर्छौँ। अब हामी सुरुदेखि क्वेसन सेक्सन ए र सेक्सन सी डिस्कस गर्छौँ हामी आज। अहिले सेक्सन एमा सुरुको क्वेसन के थियो भने briefly describe the life cycle of the malarial parasite and national strategies for its prevention in the Nepal. अब यो नेपालीमा भन्नुपर्दा हामीले जीवनचक्र मलेरियल प्यारासाइटको जुन मलेरिया जुन प्यारासाइटले गराउँछ त्यसको जीवनचक्र हामीले डिस्क्राइब गर्नुपर्नेछ र यसको रोकथामको लागि नेसनल लेभलमा राष्ट्रिय लेभलमा के के रणनीतिहरू अपनाइन्छ त्यो पनि हामीले डिस्क्राइब गर्नुपर्नेछ। सो हामी अब सुरु गरौँ। यो 5 मार्कको क्वेसन छ, तर यो अलिकति लामो जान्छ किनभने यो लाइफ साइकल सोधेको छ र स्ट्राटेजी पनि सोधेको छ भने यो लामो जान्छ। त्यसैले हामी अलि यसको बारेमा राम्ररी डिस्कस गर्छौँ। सो प्यारासाइट पहिला यसको हामी मलेरियल प्यारासाइटको लाइफ साइकल जीवनचक्र डिस्कस गर्छौँ। अब कुनै पनि जेनरली कुनै पनि लाइफ साइकलमा दुईवटा स्टेज हुन्छ, एउटा डेफिनेटिभ स्टेज र एउटा इन्टरमिडिएट स्टेज। अनि त्यसपछि अब हामी पहिला जुन ह्युमन छ हाम्रो मानिसमा कुन साइकल देखिन्छ भने एसेक्सुअल साइकल अथवा साइजोगोनी। यसमा दुईवटा स्टेज हुन्छ, एसेक्सुअल र सेक्सुअल साइकल। एसेक्सुअल साइकल र सेक्सुअल साइकल हेरिन्छ यसमा मलेरियल प्यारासाइटमा। सो एसेक्सुअल कुनमा हेरिन्छ भने ह्युमेनमा, जेनरली ह्युमेनमा सेक्सुअल हेरिन्छ अरू अरू डिजिजमा, तर यो मलेरियामा ह्युमेनमा एसेक्सुअल साइकल हेरिन्छ अथवा इन्टरमिडिएट स्टेज हेरिन्छ। इन्टरमिडिएट हस्ट हो हामी यो मलेरियाको लागि के हो हामी इन्टरमिडिएट हस्ट हो ह्युमेन। त्यस्तै सेक्सुअल साइकल केमा हेरिन्छ मस्किटोमा, अथवा त्यो भनेको डेफिनेटिभ हस्ट हो। जहाँ सेक्सुअल साइकल हेरिन्छ त्यसलाई के भनिन्छ डेफिनेटिभ हस्ट भनिन्छ। अब हामी यो ह्युमेन साइकलको बारेमा डिस्कस गर्छौँ। ह्युमेन साइकलमा के हुन्छ भने मस्किटो बाइट पछि मस्किटो हामीलाई आएर टोक्छ, यो ह्युमेन छ भने मस्किटो आएर टोक्छ। मस्किटो कस्तो हुनु पर्यो? इन्फेक्टेड हुनु पर्यो र एनोफिलस हुनु पर्यो, फिमेल हुनु पर्यो। फिमेल इन्फेक्टेड एनोफिलस मस्किटोले आएर टोक्छ। इन्फेक्टेड हुनुको अर्थ के हो त्यो पनि म भन्छु अहिले। इन्फेक्टेड हुनुको अर्थ के हो भने त्यसको सलाइभामा स्पोरोजोइटहरू छ अलरेडी, छैन भने त्यो मस्किटो इन्फेक्टेड हुँदैन। सो त्यो मस्किटो इन्फेक्टेड छ भन्नुको अर्थ त्यसको सलाइभामा के छ? स्पोरोजोइट छ। र जब त्यो हामीले मानिसमा टोक्छ भने त्यसले के इन्जेक्ट गर्छ हामीभित्र? स्पोरोजोइट। यहीँ स्पोरोजोइट इन्जेक्ट गर्छ र त्यो स्पोरोजोइट इन्जेक्ट गर्ने बित्तिकै कहाँ जान्छ? स्पोरोजोइट इन्जेक्ट गर्ने बित्तिकै within a minute, within some minutes कहाँ जान्छ? त्यो लिभर सेलमा जान्छ। स्पोरोजोइट्स लिभर सेल्समा गएर के भन्छ? हेपाटिक सिजोन्ट्स भन्छ। सिजोन्ट्स अब यो प्रक्रिया हो, अनि सिजोन्ट्स भन्छ, हेपाटिक सिजोन्ट्स भन्छ। त्यहाँबाट मल्टिप्लाई भएर के भन्छ? हेपाटिक सिजोन्ट्स भन्छ। र सिजोन्ट्स यो के हुन्छ भने सिजोन्ट्स यस्तो हुन्छ, सिजोन्ट्स यस्तो हुन्छ र यो यसमा के हुन्छ? धेरैवटा मेरोजोइट हुन्छ। सिजोन्ट्सभित्र धेरैवटा मेरोजोइट हुन्छ र यो फुट्छ र फुटेपछि के रिलिज हुन्छ? यहीँ मेरोजोइट रिलिज हुन्छ। यहीँ के हुन्छ? मेरोजोइट रिलिज हुन्छ। अब यहीँ मेरोजोइट के हुन्छ भने दुईवटा कुरा हुन्छ। एउटा कि त यो लिभर भयो, एउटा यहाँ मेरोजोइट धेरैवटा छ, यहाँ धेरैवटा मेरोजोइट छ। केही मेरोजोइट डर्मेन्ट स्टेजमा, केही मेरोजोइट निदाउँछ, डर्मेन्ट स्टेजमा जान्छ र पछि गएर यसले रिल्याप्स गराउँछ। यही निदाएको मेरोजोइटलाई के भनिन्छ? हिप्नोजोइट भनिन्छ, हिप्नोजोइट भनिन्छ अथवा डर्मेन्ट स्टेज भनिन्छ। अनि बाँकी रहेको धेरैवटा मेरोजोइट कहाँ जान्छ? अब आरबिसीमा जान्छ, आरबिसीलाई इन्फेक्ट गर्छ, जसलाई के भनिन्छ? इराइथ्रोसाइटिक फेज भनिन्छ। सो के भइरहेको थियो सुरुदेखि हामी पनि एकपल्ट फेरि हेर्छौँ। मस्किटोले बाइट गरिरहेको थियो। कस्तो mosquito? Female infected Anopheles mosquito. Infected छ भने त्यसको सालिभामा के छ? स्पोरोजोइट्स छ। र स्पोरोजोइट्स कहाँ आउँछ? लिभरमा आउँछ सुरुमा। यसलाई एक्जो इराइथ्रोसाइटिक स्टेज भनिन्छ। एक्जो इराइथ्रोसाइटिक किन भनिन्छ भने इराइथ्रोसाइटिक भन्दा अगाडिको स्टेजलाई एक्जो इराइथ्रोसाइटिक स्टेज भनिन्छ अथवा हेपाटिक स्टेज, लिभर फेज पनि भनिन्छ। अब यो स्पोरोजोइट कहाँ जान्छ? लिभरमा जान्छ। लिभरमा गएर के बनाउँछ? सिजोन्ट बनाउँछ। सिजोन्टभित्र के हुन्छ? धेरैवटा मेरोजोइट हुन्छ। मेरोजोइट यो सिजोन्ट फुटेपछि के हुन्छ? मेरोजोइट रिलिज हुन्छ र मेरोजोइट रिलिज भएर त्यो केही मेरोजोइट रिल्याप्समा जान्छ, केही मेरोजोइट डर्मेन्टमा जान्छ, जुन पछि गएर रिल्याप्स गराउँछ, पछि गएर रिल्याप्स गराउँछ। अनि अरू मेरोजोइट कहाँ जान्छ? ब्लडमा जान्छ। ब्लड भनेको आरबिसीमा जान्छ र आरबिसीलाई इन्फेक्ट गरिहाल्छ। आरबिसीलाई के गरिहाल्छ? इन्फेक्ट गरिहाल्छ। र यो जुन डर्मेन्ट स्टेजमा गइरहेको थियो नि, त्यो प्लाज्मोडियम भाइभेक्स र ओभेलमा मात्रै जान्छ।
अरू यो फ्याल्सिफेरममा जाँदैन, फ्याल्सिफेरममा यो पोसिबल हुँदैन। यसको केही रिजनहरू होला, त्यो हामीलाई जान्नु छैन। त्यसैले एउटा एमसिक्यूमा क्वेसन सोधिरहेको हुन्छ, exo erythrocytic cycle is absent in, exo erythrocytic cycle is absent in, हामी एन्सर लाउँछौँ प्लाज्मोडियम फ्याल्सिफेरम, किनभने त्यो डर्मेन्ट स्टेजमा जाँदैन in case of Plasmodium falciparum. तर भाइभेक्स र ओभेलको स्पोरोजोइट अनि मेरोजोइट छ भने त्यो डर्मेन्ट स्टेजमा जान सक्छ र पछि गएर रिल्याप्स गराउन सक्छ। सो यो थियो हाम्रो हेपाटिक स्टेज। अब हेपाटिक स्टेज पछि कहाँ जान्छ यो मेरोजोइट भनेको मेरोजोइट यहाँ रिलिज भएको थियो, मेरोजोइट रिलिज हुन्छ, यो सिजोन्ट फुटेर मेरोजोइट आरबिसीलाई इन्फेक्ट गर्छ र आरबिसीलाई इन्फेक्ट गरेर अब आरबिसीमा धेरैवटा स्टेजेसहरू हुन्छ। आरबिसी यो जस्तै यो आरबिसी यस्तो हुन्छ, यहाँ मेरोजोइट आयो, मेरोजोइट आएर अब अलिकति ठुलो हुन्छ र यही ठुलो स्टेजलाई के भनिन्छ, ट्रोफोजोइट भनिन्छ, ट्रोफोजोइट भनिन्छ। र फेरि अब यो के हुन्छ, सिजोन्ट बन्छ, ठुलो सिजोन्ट बन्छ। र हामीले पछि पहिला पनि हेरेका थियौँ सिजोन्टभित्र के हुन्छ, धेरैवटा मेरोजोइट हुन्छ, धेरैवटा मेरोजोइट हुन्छ। र पछि यहाँ आरबिसी जुन फुट्छ, आरबिसीबाट फुटेर यहाँ मेरोजोइट रिलिज हुन्छ नि, यो बेला हामीले डिजिज हेरिन्छ, फिभरहरू, चिल्स, राइगर्सहरू हेरिन्छ। सो यो रिङ आरबिसीलाई मेरोजोइटले इन्फेक्ट गर्यो, फेरि रिङ फर्म बन्यो, फेरि ट्रोफोजोइट बन्यो, फेरि सिजोन्ट बन्यो, फेरि मेरोजोइट बन्यो, फेरि मेरोजोइटले अर्को आरबिसीलाई इन्फेक्ट गर्छ, फेरि यो साइकल चलिरहन्छ, यो साइकल के हुन्छ, चलिरहन्छ। यही साइकलको ड्युरेसन फरक फरक हुँदा हामीलाई फिभर पनि फरक फरक बेला लाग्छ। सो आरबिसी फुटेपछि नयाँ मेरोजोइट निस्किन्छ र अन्य आरबिसी इन्फेक्ट गर्छ। सो साइकल फरक फरक हुन्छ, 48 घन्टा हुन्छ र कुनैमा 72 घन्टा हुन्छ। 48 घन्टा के केमा हुन्छ, फ्याल्सिफेरम, भाइभेक्स र ओभेलमा हुन्छ भने 72 घन्टा के हुन्छ, मलेरियामा हुन्छ। र अहिले 24 घन्टा हुन्छ नौलेसीमा, यो नयाँ आएको छ नौलेसी। सो यो साइकलको ड्युरेसन फरक फरक हुनाले गर्दा हामीलाई फिभर पनि फरक फरक आउँछ, फिभर पनि फरक फरक आउँछ र त्यसको त्यही अनुसार नाम पनि छ। जस्तै फ्याल्सिफेरमलाई छोडेर अरू सबैले हामी के भन्छौँ, बेनाइन भन्छौँ, बेनाइन भन्छौँ, यसलाई पनि बेनाइन भन्छौँ। र यो 48 घन्टालाई टर्सियन भन्छौँ। सो फ्याल्सिफेरमको मलेरिया कस्तो फिभर हुन्छ, बेनाइन र टर्सियन, यसमा पनि बेनाइन र टर्सियन, यसमा बेनाइन र क्वार्टन, क्वार्टन किनभने 72 घन्टा छ, बेनाइन र क्वार्टन भने यसमा म्यालिग्नेन्ट, फ्याल्सिफेरममा म्यालिग्नेन्ट र टर्सियन हेरिन्छ। सो यसरी तपाईँले यो फिभरको साइकलको ड्युरेसन अनुसार हामीले त्यो कुन फिभर हेरिन्छ भनेर हामीले थाहा हुन्छ। अब के भइरहेको थियो सुरुदेखि, स्पोरोजोइट, स्पोरोजोइटबाट हेपाटिक सिजोन्ट, सिजोन्टबाट मेरोजोइट रिलिज, मेरोजोइट केही रिल्याप्समा जान्थ्यो, केही अब आरबिसीलाई इन्फेक्ट गर्थ्यो, आरबिसीबाट यो सबै मेरोजोइट फेरि बन्थ्यो र साइकल रिपिट हुन्थ्यो। तर यही साइकल रिपिट हुँदा हुँदै केही मेरोजोइट के भइहाल्छ, अन्तै गइहाल्छ र अन्तै कहाँ गइहाल्छ, त्यो ग्यामेट बनिहाल्छ, फिमेल ग्यामेटोसाइट्स र मेल ग्यामेटोसाइट्स बनिहाल्छ। उनीहरू के बनिहाल्छ, सबै होइन, केही मात्रामा उनीहरू के भइहाल्छ, ग्यामेटोसाइट्स। आरबिसी मेरोजोइटले के गर्नुपर्ने हो, खासमा आरबिसीलाई इन्फेक्ट गर्नुपर्ने हो, तर केही मेरोजोइटले आरबिसीलाई इन्फेक्ट नगरेर मेल र फिमेल ग्यामेटमा डेभलप भइहाल्छ, ग्यामेटमा डेभलप भइहाल्छ, जसलाई के भनिन्छ, ग्यामेटोगोनी भनिन्छ। अब यही ग्यामेटहरू कहाँ हुन्छ, हाम्रो ब्लडमा हुन्छ र ब्लडमा हुन्छ भने अब के हुन्छ भने यो ह्युमनमा यति नै हो, ह्युमनमा यति नै हो हेर्ने। अब ब्लडमा अब मानौ कि यो हेल्दी मस्किटो आयो र हामीलाई जुन इन्फेक्टेड ह्युमन छ, त्यसलाई इन्जेक्ट गर्यो, मतलब टोक्यो र उसले के गर्छ, ग्यामेटोसाइट त्यहीँ यो मस्किटोको ब्लडमा गइहाल्छ। मस्किटोको शरीरभित्र मस्किटोले इन्फेक्टेड ह्युमनलाई बाइट गर्दा ग्यामेटोसाइट्स मस्किटोको शरीरभित्र प्रवेश गर्छ र मेल ग्यामेटोसाइट्सले के बनाउँछ, माइक्रो ग्यामेट बनाउँछ र फिमेल ग्यामेटोसाइट्सले म्याक्रो ग्यामेट बनाउँछ र दुवै मिलेर के भनिन्छ, फर्टिलाइजेसन हुन्छ। मेल र फिमेल मिलेर के हुन्छ, फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भइसकेपछि के भन्छ, जाइगोट बन्छ, जाइगोट बन्छ। यो जाइगोट भनेको फर्टिलाइज्ड ओभम जस्तो यो हाम्रो जुन हाम्रो ह्युमनमा हुन्छ नि त ओभम, त्यस्तै जाइगोट बन्छ। ओभम पछि जाइगोट नै बन्ने हो हाम्रोमा पनि। अब जाइगोट पछि के हुन्छ, ओकाइनेट हुन्छ। ओकाइनेट भनेको जाइगोटकै फर्म हो, तर यो मोसन गर्न सक्छ, हिँड्न सक्छ, मोसन गर्न सक्छ, त्यसैले यसलाई के भनिन्छ, ओकाइनेट। र ओकाइनेट पछि ओसिस्ट बन्छ। ओसिस्ट भनेको के हो भने मस्किटो वालमा अट्याच हुने जाइगोट हो र यसमा ओसिस्टमा के हुन्छ, धेरैवटा स्पोरोजोइट्सहरू हुन्छ ओसिस्टभित्र। ओसिस्ट भनेको यस्तो हुन्छ र यसमा धेरैवटा स्पोरोजोइट्स हुन्छ र स्पोरोजोइट्स अब कहाँ जान्छ, हाम्रो मस्किटोको सलाइभरी ग्ल्यान्डमा जान्छ र यही मस्किटोले फेरि ह्युमनलाई टोक्यो भने फेरि यो साइकल रिपिट हुन्छ।
सो यसरी तपाईँले बुझ्नुभएको होला यो लाइफ साइकल कसरी हुन्छ। लाइफ साइकल कहाँदेखि सुरु भइरहेको थियो? यो मस्क्युटो भयो, मस्क्युटोको सालिभामा के छ? स्पोरोजोइट छ। स्पोरोजोइट नर्मल हुमेलाई, मतलब अनइन्फेक्टेड हुमेलाई टोक्यो, हुमेलाई टोक्यो भने स्पोरोजोइट कहाँ जान्छ? लिभरमा जान्छ। स्पोरोजोइटले के बनाउँछ? सिजोन्ट बनाउँछ, सिजोन्ट बनाउँछ। सिजोन्टमा के हुन्छ? मेरोजोइट हुन्छ। मेरोजोइट रिलिज, त्यो सिजोन्ट फुटेर मेरोजोइट रिलिज हुन्छ। मेरोजोइट कहाँ जान्छ? आरबिसीमा जान्छ। आरबिसीमा धेरैवटा स्टेज हुन्छ, रिङ स्टेज, ट्रोफोजोइट, फेरि सिजोन्ट, फेरि मेरोजोइट, र फेरि यो साइकल चलिरहन्छ। तर केही केही मेरोजोइट केमा हुन्छ? मेल प्लस फिमेल ग्यामेटमा जान्छ र मेल प्लस फिमेल ग्यामेटमा गएर फेरि के बनाउँछ? जाइगोट। जाइगोट पछि ओकाइनेट, ओसिस्ट, अनि त्यसपछि फेरि के हुन्छ? मेरोजोइट रिलिज हुन्छ। सरी, ओसिस्टबाट के हुन्छ? स्पोरोजोइट रिलिज हुन्छ र स्पोरोजोइट फेरि त्यो के भन्छ, स्यालिभामा जान्छ यो मस्क्युटोको, र फेरि यो साइकल रिलिज यसरी चलिरहन्छ। सो यो थियो life cycle of malarial parasite। Life cycle of malarial parasite यस्तो थियो। अब के सोधेको छ भने हाम्रो अर्को question, five major national strategies for malaria prevention Nepal। हामीले यहाँ पाँचवटा हेर्छौँ। सो यो नेसनल स्ट्राटेजी सोधेछ, त्यसैले अलिकति यो फरक एन्सर हुनसक्छ तपाईँले लेखेको भन्दा। हामीले के के नेपाल सरकारले के के गरिरहेछ त्यो हामी हेर्छौँ। मलेरियाको सर्भिलेन्स र इन्फर्मेसन सिस्टमलाई बलियो बनाउने, strengthening the information system and malaria surveillance। अब सर्भिलेन्स भनेको के हो भने, सर्भिलेन्स भनेको डिजिजलाई मोनिटर गर्ने अनि रिपोर्टिङ गर्ने, कति कति केस आइरहेछ, एक्टिभ केस डिटेक्सन गर्ने, केसको रिपोर्टिङ गर्ने, टाइममा आउटब्रेकहरू भयो भने त्यसको इन्भेस्टिगेसन गर्ने, जसले गर्दा के हुन्छ, मलेरिया छिटो पत्ता लागिहाल्छ र त्यसको नियन्त्रण गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। सो प्रिभेन्सनको लागि, नेसनल लेभलमा प्रिभेन्सनको लागि यो कुरा गरिरहेछ हाम्रो नेपाल सरकारले। अर्को के गरिरहेछ भने जति पनि भेक्टर कन्ट्रोल इन्टरभेन्सनहरू छ त्यसको कभरेजलाई बढाउने, धेरै मात्रामा कभरेज बढाउने, जस्तै अब यसमा इन्सेक्टिसाइड ट्रिटेड नेट डिस्ट्रिब्युसन गर्ने, त्यस्तै इन्डोर रिसिडुअल स्प्रेइङ गर्ने, त्यस्तै इन्भाइरोमेन्टल म्यानेजमेन्ट गर्ने, लार्भाको सोर्सलाई रिडक्सन गर्ने, नष्ट पार्ने, यो सबै कुरा गरिरहेछ नेपाल सरकारले। अर्को के गरिरहेछ भने quality diagnosis and effective treatment सबैलाई उपलब्ध गराउने, एकदमै गुणस्तरीय निदान गर्ने, क्वालिटी डायग्नोसिस हुनु पर्यो, ऱ्यापिड डायग्नोस्टिक टेस्ट त्यसको लागि युज गरिरहेछ नेपाल सरकारले, माइक्रोस्कोपी युज गरिरहेछ, यदि धेरै माइक्रोस्कोपीहरू युज गरिरहेछ। र इफेक्टिभ ट्रिटमेन्ट, इफेक्टिभ ट्रिटमेन्ट भनेको प्रोटोकल अनुसार ट्रिटमेन्ट हुनु पर्यो, जसले गर्दा मलेरियाको ट्रान्समिसन कम हुन्छ। यो पनि एउटा अप्नाइरहेछ स्ट्राटेजी। अर्को के गरिरहेछ भने लिडरसिपलाई बढाउने, leadership, government leadership and community पार्टिसिपेसनलाई बढाउने, सुनिश्चित गर्ने। जस्तै अब बजेट एलोकेसन गर्नु छ भने अहिले बजेट बन्नेवाला छ, बनिसक्यो नेसनल लेभलको। त्यस्तै अब पोलिसीहरू बनाउनु छ भने त्यसमा त्यो सबै राम्रो लिडरसिप हुनु पऱ्यो त्यसमा भनेर। र अर्को के छ भने हेल्थ वर्कर्स तथा प्रोग्राम म्यानेजर्सको नलेज, स्किल्स र म्यानेजमेन्ट क्यापेसिटी विकास गरी मलेरिया एलिमिनेसनलाई सहयोग गर्ने। हेल्थ वर्कर्सको र प्रोग्राम म्यानेजर जसले यो प्रोग्राम चलाउँछ उनीहरूको नलेज, स्किल्स र म्यानेजमेन्ट क्यापेसिटी बढाउने, यसको लागि प्रोपर ट्रेनिङ दिने, रिफ्रेसर ट्रेनिङहरू दिने, सुपरभिजनहरू गर्ने। सो यो सबै हाम्रो मलेरियाको प्रिभेन्सनको लागि नेसनल लेभलमा स्ट्राटेजी अप्नाइरहेछ नेपाल सरकारले। यसको यतिकै स्ट्राटेजी सोधेको भए, यतिकै मलेरियाको प्रिभेन्सन सोधेको भए अर्कै लेख्न सकिन्थ्यो, तर नेसनल लेभलमा सोधेको हुनाले गर्दा हामीले यो सबै लेख्नुपर्ने हुन्छ। अब अर्को के छ भने, अर्को क्वेसन के छ भने, फर्स्ट क्वेसन यो थियो। अर्को क्वेसन के छ भने differentiate between vaccine and vaccination र list the possible adverse events following immunization that may occur following vaccination। पहिला त भ्याक्सिन र भ्याक्सिनेसनमा डिफ्रेन्स, हामीले डिफ्रेन्स गर्नु छ। र अर्को के छ भने पोसिबल लिस्ट गर्नु छ। के लिस्ट गर्नु छ भने एइएफआई, यो भ्याक्सिनेसन पश्चात हुन सक्ने अवाञ्छित घटनाहरू भन्छ, AEFI, adverse events following immunization, त्यसको लिस्ट गर्नु छ। सो हामी अब हेर्छौँ, पहिला भ्याक्सिन र भ्याक्सिनेसनमा डिफ्रेन्स हेर्छौँ। भ्याक्सिन भनेको के हो भने भ्याक्सिन भनेको एउटा प्रोडक्ट हो, प्रोडक्ट हो जुन हाम्रो बडीमा जान्छ। भ्याक्सिन भनेको रोगबाट बचाउन प्रयोग गर्ने बायोलोजिकल प्रोडक्ट हो। रोगबाट बचाउनको लागि प्रयोग गर्ने बडीमा जाने र बायोलोजिकल प्रोडक्टलाई भ्याक्सिन भनिन्छ। यो भ्याक्सिन गएर हाम्रो बडीमा इम्युनिटी डेभलप गराउँछ। यो एउटा बायोलोजिकल प्रोडक्ट हो भने भ्याक्सिनेसन भनेको के हो? यही भ्याक्सिनलाई हाम्रो बडीमा इन्ट्रोड्युस गर्ने। भ्याक्सिनेसन भनेको भ्याक्सिन शरीरमा दिने प्रोसेस, इन्ट्रोड्युस गर्ने प्रोसेसलाई के भनिन्छ? भ्याक्सिनेसन भनिन्छ।
यो जस्तै बिसिजी भ्याक्सिन भयो, बिसिजी भ्याक्सिन भयो एउटा बायोलोजिकल प्रोडक्ट हो र यही बिसिजी भ्याक्सिनलाई हामी बडीमा दियौँ भने त्यसलाई के भनिन्छ, त्यो प्रोसेसलाई के भनिन्छ? भ्याक्सिनेसन। र यही भ्याक्सिन गएर हाम्रो बडीमा इम्युनिटी बनाइहाल्यो भने यो प्रोसेसलाई के भनिन्छ? इम्युनाइजेसन, जुन यहाँ सोधेको छैन। अब भ्याक्सिनमा के के हुन्छ? Live, kill or parts of disease causing pathogens हुन्छ जसले इम्युनिटी डेभलप गराउँछ। मैले पहिला पनि भनिसकेँ, भ्याक्सिनमा के हुन्छ? लाइभ हुनसक्छ अथवा किल्ड हुनसक्छ अथवा पार्ट अफ माइक्रो अर्गानिजम हुनसक्छ। यो हामी बडीमा इन्ट्रोड्युस गराउँछौँ र त्यो गएर हाम्रो बडीमा इम्युनिटी डेभलप गराउँछ। त्यस्तै भ्याक्सिनेसनले के गर्छ भने भ्याक्सिनेसनले भ्याक्सिन शरीरमा दिई इम्युनिटी डेभलप गराउने काम गर्छ, यो पनि हो। अनि त्यस्तै भ्याक्सिनको इक्जाम्पल के के छ? BCG vaccines, MR vaccines, hepatitis B vaccines, DPT pentavalent vaccine, धेरैवटा भ्याक्सिन्सको तपाईँ लेख्न सक्नुहुन्छ। भ्याक्सिनेसनमा के हुन्छ भने BCG vaccination at birth, measles vaccination at 9 months, योहरू भयो। सो यो भ्याक्सिन र भ्याक्सिनेसनमा डिफ्रेन्स यो चाहिँ 2 मार्कको होला। अब हामी possible adverse events following immunization that may occur following vaccination are listed below. List गरिएको छ के? एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन, खोप पश्चात हुन सक्ने अवाञ्छित घटनाहरू। अब दुई प्रकारको घटना हुन सक्छ। दुई प्रकारको घटना के के हुन सक्छ? एउटा नन सिरियस हुन सक्छ, एउटा नन सिरियस हुन सक्छ र एउटा सिरियस हुन सक्छ। नन सिरियस भनेको के हुन्छ भने यो कमन हुन्छ र सेल्फ लिमिटिङ हुन्छ। कमन हुन्छ। नन सिरियस के हुन्छ? कमन हुन्छ। यो एकदमै आफै निको भइहाल्छ र यसले कुनै पनि हामीलाई हार्म गर्दैन, जीवनलाई खतरा पुर्याउँदैन। यो कमन हुन्छ, सामान्यतया उपचार बिना नै यो ठिक भइहाल्छ, उपचार बिना नै यो ठिक भइहाल्छ र यसलाई हामीले स्थानीय तहमै म्यानेज गर्न सक्छौँ। यो एकदमै कमन हुन्छ, धेरैवटा बच्चाहरूमा हेरिन्छ भने यो सिरियस भनेको रेयर हुन्छ, एकदमै कम बच्चामा हेरिन्छ, तर यो लाइफ थ्रेटनिङ हुन्छ, एकदमै ज्यान जोखिममा पार्ने खालको हुन्छ यो सिरियस एइएफआई। र अब माइनर, यो examples of minor AEFI, non serious एइएफआईको इक्जाम्पल्सहरू के के हुन सक्छ भने सामान्य ज्वरो आउने, खोप लगाइसकेपछि सामान्य ज्वरो आउँछ नि त, हल्का ज्वरो आउने, त्यस्तै सुई लगाएको ठाउँमा दुख्ने, रातो हुने, अनि त्यसपछि सुनिने सुई लगाएको ठाउँमा, त्यस्तै के भन्छ अरे बच्चा एकदमै इरिटेबल हुने, चिडचिडा हुने, त्यस्तै धेरै मात्रामा रुने, अनि त्यसपछि माइनर ऱ्यासेज, एकदमै हल्का ऱ्यासेज आउँछ केही दिनपछि, केही दिनको लागि, अनि त्यसपछि small bleeding at injection site, केही मात्रामा ब्लिडिङ हुनसक्छ, त्यस्तै अलिकति थकान र असहज महसुस गर्छ बच्चाले। सो यो सबै भनेको के हो? माइनर एइएफआई हो। के छ? माइनर एइएफआई, सामान्य ज्वरो आउने, सुई लगाएको ठाउँमा दुख्ने, सुनिने, रातो हुने, त्यसपछि एकदमै हल्का हल्का ऱ्यासेज आउने, यो सबै माइनर एइएफआई हो भने अब मेजर एइएफआई अथवा सिरियस एइएफआईमा के हुन्छ भने यो एकदमै रेयर हुन्छ, कम मात्रामा देखिन्छ, तर यो ज्यानै जोखिममा डाल्न सक्ने, लाइफ थ्रेटनिङ हुन्छ र यो जहिले पनि भ्याक्सिनले गर्दा नै हुन्छ, मतलब नहुन पनि सक्छ, भ्याक्सिनले गर्दा नै हुनसक्छ, नहुन पनि सक्छ, कोइन्सिडेन्टल पनि हुनसक्छ, एइएफआई कोइन्सिडेन्टल पनि हुन्छ। अब यसको इक्जाम्पलहरू के के छ भने एनाफाइल्याक्सिस हुने, एकदमै सिभियर एलर्जिक रियाक्सन हुने जसमा सास फेर्न पनि गाह्रो हुन्छ, सर्टनेस अफ ब्रिदिङ हुन्छ, ब्लड प्रेसरहरू एकदमै घट्छ, पेसेन्ट सकमा जान्छ किनभने एनाफाइल्याक्टिक सक हुन्छ नि त, त्यस्तै एनाफाइल्याक्सिस हुनसक्छ। त्यसपछि बच्चाले सिजर आउने, अचेत हुने, लस अफ कन्सियसनेस हुने, सिजर आउने, अनि त्यसपछि persistent inconsolable crying for 2 to 3 hours, एकदमै धेरै मात्रामा रुने, एकदमै 2-3 घन्टासम्म लगातार रोइरहने र सम्झाउँदा पनि नरोकिने, यस्तो खालको रुन्छ बच्चा भने त्यो सिरियस एइएफआई हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै बच्चाले केही पनि नखाने र उसले केही एक्टिभिटी पनि नगर्ने, त्यस्तै सिभियर लोकल रियाक्सन जसमा एब्सेस पनि हुनसक्छ, एक्सटेन्सिभ स्वेलिङ, हाई फिभर हुनसक्छ, एकदमै हाई लेभल मात्रामा फिभर हुनसक्छ। अनि त्यसपछि ब्लिडिङ फ्रम इन्जेक्सन साइट, धेरै मात्रामा ब्लिडिङ भइरहेछ जुन रोकिरहेको छैन। त्यसपछि clusters of similar reactions in multiple children, धेरैवटा बच्चाहरूमा सेम प्रकारको रियाक्सन्सहरू भयो एकै समयमा भने त्यो पनि सिरियस एइएफआई हुन्छ। र exacerbation of pre existing illness, पहिलाको जुन कुनै बिमारी छ भने त्यो गएर पछि बल्झिने, झन् गम्भीर हुने भइहाल्छ भने त्यसलाई सिरियस एइएफआई भन्छ। एइएफआई भनेको के हो? रोगबाट हुन, सरी, खोप पश्चात, खोप लगाइसकेपछि हुन सक्ने अवाञ्छित घटना, खोप लगाइसकेपछि हुन सक्ने अवाञ्छित घटना। यसमा के के छ तपाईँले लिस्ट हेर्नुभएको होला। सो यो थियो हाम्रो सेकेन्ड क्वेसन। अब हामी थर्ड क्वेसन हेर्छौँ। थर्ड क्वेसन के छ भने write the pertinent sign and symptoms of protein energy malnutrition र clarify preventive strategies at health post level। हाम्रो जुन यो के भन्छ अरे, जुन प्रोटिन इनर्जी मालन्युट्रिसन छ नि त, प्रोटिन इनर्जी मालन्युट्रिसन हुँदा के के साइन एन्ड सिम्टम हुनसक्छ, के के लक्षणहरू देखिन सक्छ, त्यो हामीले यहाँ लेख्नु छ। र यसको प्रिभेन्सनको लागि हेल्थ पोस्ट लेभलमा के के स्ट्राटेजीहरू अपनाउन सकिन्छ, त्यो पनि हामीले लेख्नु छ। So pertinent sign and symptoms पहिला हेर्छौँ हामीले। यसमा के हुनसक्छ भने प्रोटिन इनर्जी मालन्युट्रिसन भनेको के हो भने प्रोटिन र इनर्जीको कमीले गर्दा हुन सक्ने कुपोषण भनेर बुझिन्छ। यसमा के हुन्छ भने अन्डरवेट हुनसक्छ, बच्चालाई अन्डरवेट हुनसक्छ र ग्रोथ रिटार्डेसन हुनसक्छ। उमेर अनुसार तौल अथवा उमेर अनुसार उचाइको मतलब यो अन्डरवेट हुनसक्छ। उमेर अनुसार तौल नहुनु कम, उमेर अनुसार तौल कम हुनु भनेको अन्डरवेट, उमेर अनुसार उचाइ कम हुनु भनेको स्टन्टिङ हुनसक्छ अथवा ग्रोथ रिटार्डेसन हुनसक्छ, त्यसको वृद्धि विकासमा कमी हुनसक्छ। उमेर अनुसार तौल र उचाइ कम हुन्छ। किन हुन्छ भने यसमा क्यालोरी र प्रोटिन हुँदैन, क्यालोरी भएन र प्रोटिन भएन भने त्यसको वृद्धि विकास हुन सक्दैन। सो यो हुनसक्छ। त्यस्तै अर्को के हुनसक्छ भने शरीरको मांसपेशीहरू घट्दै जाने, मसल वास्टिङ हुने, शरीर दुब्लाउने, मांसपेशी घट्ने, बडी पातलो हुने, एकदमै स्टन्टिङ हुने, वास्टिङ हुने, सो यो सबै हुनसक्छ। त्यस्तै bilateral pitting edema specially in legs, खुट्टा, दुवै खुट्टा बाइलेटरल हुनसक्छ, दुवै खुट्टा सुनिन सक्छ, एकदमै सुनिएको हुनसक्छ। अनि अरू के हुनसक्छ भने पिटिङ इडिमा, हामीले जब त्यसलाई पिट गर्छौँ, थिच्छौँ भने त्यहाँ खाल्डो पर्न सक्छ। सो यस्तो इडिमा हुनसक्छ, बाइलेटरल पिटिङ इडिमा दुवै खुट्टामा, यदि कुनै बच्चालाई प्रोटिन इनर्जी मालन्युट्रिसन छ भने। अर्को के हुनसक्छ भने त्यसको कपाल फुल्ने, कपाल सुक्खा हुने, पातलो हुने, रङ परिवर्तन हुने कपालको। सो कपाल सुक्खा, पातलो तथा रङ परिवर्तन हुनसक्छ। अनि त्यसपछि अर्को के हुनसक्छ भने विकनेस, बच्चा कमजोर हुने, एकदमै बच्चा विकनेस हुनु, इरिटेबल हुने, जे कुरामा पनि रिसाइहाल्ने, सानो सानो कुरामा रिसाउने, धेरै रुने, इरिटेबल भनेको त्यो हो। त्यस्तै त्यसलाई भोक नलाग्ने, लस अफ एपिटाइट भन्छ। सो यो सबै प्रोटिन इनर्जी मालन्युट्रिसनको साइन एन्ड सिम्टम्सहरू हुनसक्छ। अब यसको प्रिभेन्सनको लागि के के स्ट्राटेजीहरू हाम्रो हेल्थ पोस्ट लेभलमा अपनाउन सकिन्छ, त्यो हामी हेर्छौँ। सो हामीले सुरुदेखि नै बच्चा जन्मिसकेपछि हामीले early initiation of breast feeding, within 1 hour breast feeding गराउनु पर्ने हुन्छ। त्यस्तै एक्सक्लुसिभ ब्रेस्ट फिडिङको लागि हामीले 6 हप्ता, सरी, 6 महिनासम्म बच्चालाई दुध बाहेक अरू केही पनि दिनु हुँदैन, not even a sip of water, एक बुन्द पानी पनि दिनु हुँदैन अनलेस मेडिकली इन्डिकेटेड। त्यस्तो केसमा हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ मात्र आमाको दुध नै खुवाउनु पर्ने हुन्छ बच्चालाई, जसले गर्दा पछि गएर त्यसलाई मालन्युट्रिसन हुँदैन। किनभने हामीले बच्चाले आवश्यक पर्ने सबै कुरा, 6 महिनासम्म आवश्यक पर्ने सबै कुरा केमा हुन्छ? ब्रेस्ट फिडिङमा हुन्छ अथवा ब्रेस्ट मिल्कमा हुन्छ। सो त्यसको लागि हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु पर्ने हुन्छ, दुध बाहेक अरू केही पनि दिनुपर्ने हुँदैन 6 महिनासम्म। त्यस्तै अब provide nutrition education and counselling to mothers and families। आमा तथा परिवार तथा समुदायलाई हामीले न्युट्रिसन, पोषणको बारेमा अनि एजुकेसन दिनुपर्ने हुन्छ, शिक्षा र त्यसलाई परामर्श दिनुपर्ने हुन्छ। ब्यालेन्स डाइटको कुरा गर्नुपर्ने हुन्छ, हरेक बार खाना चारको कुरा गर्नुपर्ने हुन्छ। सुनौलो हजार दिनमा पोषणको के के महत्त्वहरू छ, त्यो सबै हामीले आमालाई बुझाउनु पर्ने हुन्छ। त्यस्तै अर्को के छ भने रेगुलर ग्रोथ मोनिटरिङ, बच्चालाई रेगुलर ग्रोथ मोनिटरिङ, नियमित तौल अनुगमन गर्ने, 24 पटक भन्छ, 23 हप्तासम्म बच्चाको 24 पटक तौल अनुगमन अनिवार्य गर्नुपर्ने हुन्छ, अनिवार्य गर्नुपर्ने हुन्छ। तर नेपालको अहिले थाहा छ कति छ? 7 छ एभरेजमा, 7 पटक मात्रै गराइरहेछ, कति नराम्रो छ। सो त्यसैले रेगुलर ग्रोथ मोनिटरिङ गर्ने र early identification of malnourished child। Regular growth monitoring गऱ्यो भने तौल हेर्छौँ हामी, त्यसको उचाइ हेर्छौँ र केही मालन्युट्रिसन छ भने त्यसको अर्ली सुरुमै पत्ता लागिहाल्छ र त्यसलाई हामीले ओटिसीमा दर्ता गरेर त्यसको ट्रिटमेन्ट गर्न सक्छौँ यदि सामबाम छ भने। अर्को के छ भने promote complementary feeding after 6 months with balance diet। अब 6 महिनासम्म त दुधले पुग्छ, तर 6 महिनापछि दुधले पुग्दैन। सो 6 महिनापछि आवश्यक पर्ने जति पनि खानेकुरा छ, त्यसको कम्प्लिमेन्ट्री फिडिङ गराउनु पर्ने हुन्छ 6 महिनापछि, जस्तै विनिङ गर्ने, भात खुवाइ भन्छ यसलाई। त्यस्तै अरू जाउलोहरू खुवाउने, सर्वोत्तम पिठोहरू खुवाउने, जति पनि खानेकुरा छ 6 महिनापछि त्यसलाई बच्चालाई त्यसको एज अनुसार हामीले खुवाउनु पर्ने हुन्छ। त्यस्तै अर्को के छ भने इन्स्योर्स इम्युनाइजेसन। इम्युनाइजेसन हामीले इन्स्योर गर्ने, बच्चाले सबै खोप लगाएको छ कि नै, 15 महिनासम्म बच्चाले पूर्ण खोप पाउनु पर्ने हुन्छ, त्यो लगाएको छ कि नै। त्यस्तै डिवर्मिङ, बच्चालाई 6-6 महिनामा अल्बेन्डाजोल खुवाउने, भिटामिन ए खुवाउने। अहिले पनि वैशाख 6 र 7 गते चलेको थियो, बाई एनुअल प्रोग्राम हो हाम्रो Vitamin A and albendazole distribution program। र यदि त्यस्तो केसहरू आयो भने, त्यस्तो सामबामको केसहरू आयो भने रेफर गर्ने, प्रोटिन एनर्जी मालन्युट्रिसनको केसहरू आयो भने सकेसम्म छिटोभन्दा छिटो हामीले रेफर गर्न पर्ने हुन्छ। सो यो थियो हाम्रो प्रिभेन्टिभ स्ट्राटेजी हेल्थ पोस्ट लेभलमा र sign and symptoms protein energy मालन्युट्रिसनको। अर्को के छ भने outline the first aid steps in the management of poisoning patient। Poisoning patient, यसमा अर्ग्यानोफोस्फरस छैन, जेनरल पोइजनिङको पेसेन्ट आयो भने त्यसको फर्स्ट एड स्टेप, त्यसलाई प्राथमिक उपचार के के गर्ने हामीले, त्यो सोधिरहेको छ क्वेसनमा। सो सबभन्दा सुरुमा हामीले फर्स्ट एड गर्नु छ पोइजनिङ पेसेन्टको। सो सुरुमा हामीले पेसेन्टलाई सोर्स अफ पोइजनबाट टाढा लिएर जाने र आफू पनि सोर्स अफ पोइजनबाट जोगिने। जस्तै अब बिरामीलाई पोइजनिङ भयो र त्यो खेतमा छ जहाँ जहाँ स्प्रे गरिरहेछ पेस्टिसाइडहरू, सो त्यो खेतबाट टाढा लिएर जाने। अथवा ग्यास पोइजनिङ भयो भने, कुनै रुममा छ, ग्यास पोइजनिङ भयो भने फ्रेस ठाउँमा लिएर जाने, फ्रेस एयरमा लिएर जाने। सो सोर्स अफ पोइजनिङबाट टाढा लिएर जाने। Remove the patient from the source of exposure of poison and protect yourself from the exposure, यो भइहाल्यो। त्यसपछि हामीले सकेसम्म तुरन्त हायर अथोरिटी, माथिल्लो निकायलाई अथवा पुलिस स्टेसनलाई अथवा स्वास्थ्य शाखालाई हामीले जानकारी गराउने, किनभने यो मेडिको लिगल केस हुनसक्छ, यो लिगल केस हुनसक्छ, पछि गएर यसमा इन्भेस्टिगेसनहरू अनुसन्धान गर्न पर्ने हुन्छ। त्यसैले सकेसम्म मेडिको लिगल केस भएकोले हामीले हायर अथोरिटीलाई इन्फर्म गराउने, जानकारी गराउने। त्यसपछि हामीले के गर्ने भने एयरवे, ब्रिदिङ र सर्कुलेसन त्यसको हेर्ने, एयरवे हेर्ने, किनभने मुखमा कुनै गजहरू छ, कुनै के भन्छ अरे, मुखमा कुनै पोइजनहरू छ, सेक्रेसन छ, म्युकस छ भने त्यसलाई हामीले क्लियर गर्ने र सास फेरिरहेको छ कि नै त्यो इन्स्योर गर्ने, ब्रिदिङ इन्स्योर गर्ने। ब्रिदिङ कसरी इन्स्योर गर्ने भने त्यसको चेस्ट मुभमेन्ट हेर्ने, ब्रिदिङको रेट हेर्ने, त्यसपछि ब्रिदिङ साउन्डहरू सुन्ने if possible. अनि यदि ब्रिदिङ एब्सेन्ट छ भने हामीले माउथ टु माउथ ब्रिदिङ दिने, माउथ टु माउथ ब्रिदिङ दिने फर्स्ट एड स्टेपमा। यहीँ हस्पिटल म्यानेजमेन्ट भएको भए हामीले एम्बु दिन्छौँ, एनुअल एम्बु ब्यागबाट हामीले ब्रिदिङ दिन्छौँ। अनि ब्रिदिङ दिने, त्यस्तै सर्कुलेसनहरू हेर्ने, त्यसको पल्सहरू हेर्ने, नाडीहरू छाम्ने, त्यस्तै त्यसको ब्लड प्रेसर पोसिबल छ भने हेर्ने, नभए क्यारोटिड पल्स हेर्ने हामीले, जेनरली घाँटीमा हुन्छ यो। र यदि पल्स एब्सेन्ट छ भने हामीले चेस्ट कम्प्रेसन दिन सुरु गर्ने र चेस्ट कम्प्रेसन, ब्रिदिङ र पल्स दुवै एब्सेन्ट भइदियो भने हामीले सिपिआर दिने, चेस्ट कम्प्रेसन र भेन्टिलेसन दुवै दिने। सो यो एयर, ब्रिदिङ, सर्कुलेसन मेन्टेन गर्नै पर्ने हुन्छ सबै फर्स्ट एडको पेसेन्टलाई if possible. त्यसपछि हामीले पोइजनको हिस्ट्री लिने, पोइजनको कन्टेनरहरू हेर्ने, त्यसपछि त्यसको पुपिल्सहरू हेर्ने, पोइजनको ओडरहरू छ, स्मेलहरू छ भने त्यो पनि हेर्ने, जसले गर्दा हामीले थाहा लागोस् कि कुन पोइजन छ भनेर हामीले त्यो पोइजनको हेर्ने। त्यसपछि अब उसको बडीमा अब्जर्भ नभएको पोइजनहरूलाई हामीले सफा गरिदिने, कन्टामिनेट सबै क्लथ्स कन्टामिनेट गरिदिने, मतलब कन्टामिनेटेड क्लथलाई हटाइदिने, सबै कपडा हटाइदिने, त्यसलाई मजाले धोइदिने। त्यसपछि अरू जुन कन्टामिनेटेड एरिया छ, जस्तै आँखा छ, I skin छ, त्यसलाई वाटर अथवा नर्मल सलाइनले 20 मिनटसम्म मजाले पखाल्ने र त्यसलाई डिकन्टामिनेट गरिदिने, जसले गर्दा पोइजन एब्जर्ब नहोस्। अनि त्यसपछि पेसेन्टलाई कस्तो पोजिसनमा राख्ने? लेफ्ट ल्याटरल पोजिसनमा राख्ने। लेफ्ट ल्याटरल पोजिसनमा किन राख्ने भने यदि पोइजन उसले खाएको छ भने उसले लङ्समा जान सक्छ, एसपाइरेसन हुनसक्छ। एसपाइरेसन रोक्नको लागि हामीले लेफ्ट ल्याटरल पोजिसनमा राख्ने। त्यस्तै एयरवे पनि ओपन हुन्छ यो पोजिसनमा राखेपछि, सास फेर्न पनि सजिलो हुन्छ। त्यसैले हामीले लेफ्ट ल्याटरल पोजिसनमा राख्ने र यति गरेर हामीले सकेसम्म जुन नजिकको हस्पिटल छ अथवा हेल्थ फेसिलिटी छ, त्यहाँ हामीले पेसेन्टलाई रेफर गर्ने, प्रेषण गर्ने, जसले गर्दा फर्दर म्यानेजमेन्ट हुन्छ त्यो पेसेन्टको। सो यो फर्स्ट एड म्यानेजमेन्ट यति थियो हाम्रो पोइजनिङ केसको। अब अर्को क्वेसन के छ भने यो सबै 5 मार्कको क्वेसन थियो अहिलेसम्म, 5 मार्कमा हामीले यति लेखे पुग्छ। तर अबको क्वेसन जुन छ त्यो 10 मार्कको क्वेसन छ। 10 मार्कको क्वेसनमा के छ भने define the cold chain system। Cold chain system भनेको के हो, त्यसलाई हामीले परिभाषा दिने, यो 2 मार्कमा सोधेको छ। त्यस्तै write in detail about the various types of vaccines। Types of vaccines जसमा लाइभ, इनएक्टिभेटेड अथवा किल्ड एन्ड एमआरएनए को बारेमा हामीले डिस्क्राइब गर्नु छ, डिटेलमा लेख्नु छ। त्यसपछि के के रिक्वायरमेन्ट हुन्छ for the storage and transport to maintain potency of vaccine। प्रभावकारिता जोगाउनको लागि भ्याक्सिनको हामीले के के रिक्वायरमेन्ट हुन्छ, के को लागि स्टोरेज र ट्रान्सपोर्टको बेला प्रभावकारिता जोगाउनको लागि के के रिक्वायरमेन्ट हुन्छ, त्यो पनि हामी हेर्छौँ। सो पहिला हामीले कोल्ड चेन बुझ्नु पर्यो। कोल्ड चेन भनेको के हो भने कोल्ड चेन भनेको यो भ्याक्सिनमा मात्रै एप्लाई हुँदैन, अरू पनि कुरामा एप्लाई हुन्छ। कोल्ड चेन भनेको के हो भने कुनै प्रोडक्ट म्यानुफ्याक्चर भएदेखि त्यसको युज हुनेसम्मको प्लेसमा पुर्याउनको लागि, म्यानुफ्याक्चरदेखि युज हुनेसम्मको प्लेसमा पुर्याउनको लागि जति पनि हामी एक्टिभिटीहरू गर्छौँ, के को लागि एक्टिभिटी गर्छौँ, यसको टेम्परेचर मेन्टेन गर्नको लागि जेनरली 2 to 8 degree centigrade हुन्छ भ्याक्सिनको केसमा। सो यो भ्याक्सिनको केसमा 2 to 8 degree सेन्टिग्रेडसम्म मेन्टेन गर्नको लागि जति पनि एक्टिभिटी गर्छौँ यसको लागि, त्यही प्रोसेसलाई के भन्छ? कोल्ड चेन सिस्टम भन्छ अथवा कोल्ड चेन प्रोसेस भन्छ। कुनै कुनै भ्याक्सिन 15देखि 25 पनि हुनसक्छ, -15देखि -25। सो यो छुट्टै कुरा भयो, तर जेनरली 2 to 8 degree centigrade हुन्छ। त्यो सिस्टमलाई के भनिन्छ? कोल्ड चेन सिस्टम भनिन्छ। So cold chain is a system used to store and transport vaccines and other biological products at a recommended temperature range of 2 to 8 degree centigrade from the point of manufacture to the point of use. Point of म्यानुफ्याक्चरदेखि लिएर पोइन्ट अफ युजसम्म कुनै भ्याक्सिन अथवा बायोलोजिकल प्रोडक्टको टेम्परेचर मेन्टेन गर्ने 2 to 8 degree सेन्टिग्रेडसम्म कहाँ के को लागि? स्टोरेज र ट्रान्सपोर्टेसनको लागि। त्यही सिस्टमलाई के भनिन्छ? कोल्ड चेन सिस्टम भनिन्छ। जेनरली भ्याक्सिनको केसमा 2देखि 8 डिग्री सेन्टिग्रेड हुन्छ, +2 to +8 degree centigrade। तर केही फ्रिज ड्राइड भ्याक्सिन्सहरू हुन्छ, चिसोबाट बिग्रिन सक्ने भ्याक्सिन्सहरू हुन्छ, तिनीहरू जस्तै बिसिजी, ओपिभी, एमआरजेई भयो, यिनीहरूलाई -15देखि -25 डिग्री सेन्टिग्रेडमा स्टोर गरिन्छ। तर यो सेन्ट्रल र प्रोभिन्स लेभलमा मात्रै, हाम्रो लोकल लेभलमा त यो 2देखि 8 डिग्री सेन्टिग्रेडमै नै ट्रान्सपोर्ट हुन्छ। अनि केही भ्याक्सिनहरू जस्तै कोभिड-19को फाइजर भ्याक्सिनहरू एकदमै ultra low temperature -60 to -90 degree सेन्टिग्रेडमा पनि स्टोर हुन्छ। सो जति पनि टेम्परेचर, रिकमेन्डेड टेम्परेचर जति छ, त्यो टेम्परेचर रेन्जमा मेन्टेन गर्नको लागि कहाँदेखि कहाँसम्म, म्यानुफ्याक्चरदेखि युजसम्म जति पनि कुराहरू गरिन्छ, त्यसलाई के भनिन्छ? कोल्ड चेन सिस्टम भनिन्छ। कोल्ड चेन सिस्टम भनेको यो हो। अब अर्को के सोधेछ? Details about various types of vaccines। अब टाइप्स अफ भ्याक्सिनको बारेमा हामी हेर्छौँ। टाइप्स अफ भ्याक्सिन्समा के के हुन्छ भने तिनवटाको डिस्कस गर्छौँ हामी, live attenuated vaccines, killed or inactivated vaccines र अर्को mRNA vaccines। So live attenuated vaccines, यसमा लाइभ, लाइभ भनेको जिन्दा, लाइभ भनेको जिउँदो, लाइभ भनेको जीवित। अब लाइभ भनेको जीवित र एटेन्युएटेड भनेको त्यसलाई निष्क्रिय पारिएको, विक पारिएको। सो यसमा के हुन्छ भने यो भ्याक्सिन छ, भ्याक्सिन चाहिँ जस्तै यो सपोज यो बिसिजीको भ्याक्सिन छ, यो बिसिजीको भ्याक्सिन छ भने बिसिजीको भ्याक्सिनमा के हुन्छ भने बिसिजी केले जोगाउँछ? ट्युबरक्लोसिसले जोगाउँछ। सो यसमा के हुन्छ? ट्युबरक्लोसिसको यहाँ माइक्रो अर्गानिजम के हुन्छ? लाइभ हुन्छ, लाइभ हुन्छ, तर यो एटेन्युएटेड हुन्छ, यसलाई विक पारिएको हुन्छ, जसले गर्दा यो डिजिज लगाउन सक्दैन हाम्रो बडीमा। तर यसले अलिकति मात्रामा पनि यो हाम्रो बडीमा एन्टिजेन गयो भने हाम्रो बडीले के बनाउँछ? एन्टिबडी बनाउँछ। यही प्रोसेसलाई नै भ्याक्सिनेसन भनिन्छ। सो यो किन यो लाइभ भ्याक्सिन हुन्छ र एटेन्युएटेड हुन्छ यसमा लाइभ एटेन्युएटेड भ्याक्सिन्समा? त्यस्तै यसको लो भिरुलेन्स हुन्छ। भिरुलेन्स भनेको डिजिज लगाउन सक्ने यसको क्यापेबिलिटी, यो लो हुन्छ एकदमै। त्यस्तै antigenicity preserved, strong immune response, तर एन्टिजेनिसिटी प्रिजर्भ हुन्छ, भिरुलेन्स त लो भइहाल्छ, डिजिज लगाउन सक्दैन, तर एन्टिजेन जान्छ हाम्रो बडीमा र एन्टिजेन गएपछि बडीले के बनाउँछ? एन्टिबडी बनाउँछ। त्यसैले एन्टिजेनिसिटी त प्रिजर्भ छ, तर भिरुलेन्स चाहिँ यसको लो भइसकेछ। र यसले के गर्छ भने multiply inside the host and produce large antigenic dose than injected। जति इन्जेक्ट भएको छ त्योभन्दा धेरै हाम्रो बडीमा गएर यसले एन्टिजेन बनाउँछ। किन, कसरी? मल्टिप्लाई गरेर हाम्रो बडीमा। र त्यसपछि के हुन्छ? इम्युनिटी डेभलप हुन्छ, जुन लङ लास्टिङ इम्युनिटी हुन्छ। र स्मलै डोजमा, थोरै मात्रामा पनि यसले धेरै लङ लास्टिङ इम्युनिटी दिन सक्छ हामीलाई लाइभ एटेन्युएटेड भ्याक्सिनले। यो किल्ड भ्याक्सिन्सभन्दा धेरै प्रभावकारी हुन्छ, more potent than killed vaccines, किनभने यसमा लाइभ एन्टिजेन नै गइरहेछ र यसले एन्टिबडी बनाइरहेछ। तर यो प्रेग्नेन्सीमा सेफ हुँदैन र इम्युनो कम्प्रोमाइजमा पनि सेफ हुँदैन, किनभने यो प्रेग्नेन्सीमा र इम्युनो कम्प्रोमाइजमा के हुन्छ भने इम्युनिटी अलरेडी लो हुन्छ र थोरै मात्रामा पनि एन्टिजेन गयो भने उसले डिजिज गराउन सक्छ। त्यसैले यो इम्युनो कम्प्रोमाइज र प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड हुन्छ, किनभने यो लो मात्रामा पनि गएर डिजिज गराउन सक्छ। तर नर्मल हेल्दी पर्सन छ भने लो मात्रामा गएर डिजिज गराउन सक्दैन, त्यसैले त्यसमा हामीले दिन मिल्छ लाइभ एटेन्युएटेड भ्याक्सिन्स। सो यो तपाईँले बुझ्नुभयो। अब यसको इक्जाम्पल्सहरू के के हुन्छ भने यो influenza live vaccines, chicken pox Oka strain भयो, ओके स्ट्रेन भयो, कोभिसिल्ड भ्याक्सिन्स भयो, इन्सेफ्लाइटिस जेईको भ्याक्सिन भयो, एमआर भ्याक्सिन भयो, BCG, rota, yellow fever, oral polio vaccine भयो, यो साबिन ओपिभी, सरी, पोलियोको भ्याक्सिन साबिन, यो के भन्छ अरे ओरलबाट दिने, तर इन्जेक्टेबल भनेको किल्ड हुन्छ। त्यस्तै टाइफाइड भयो, यो पनि लाइभ भ्याक्सिन टाइफाइड, तर इन्जेक्टेबल भनेको किल्ड हुन्छ। अब यो लाइभ भ्याक्सिनमा के भइरहेको थियो भने लाइभै मतलब माइक्रो अर्गनिजम त्यो लाइभै जिउँदै हामी शरीरभित्र पठाइरहेको थियौँ त्यसको विक पारेर। तर किल्ड भ्याक्सिनमा के हुन्छ भने हामीले त्यही माइक्रो अर्गनिजमलाई किल गरेर, micro organisms are killed, heat अथवा केमिकलकोबाट त्यसलाई किल गरेर हामी बडीमा पठाउँछौँ, जसले गर्दा त्यो बडीमा गएर मल्टिप्लाई गर्न सक्दैन, तर पनि त्यो एन्टिजेन त हो, एन्टिजेन भएकोले गर्दा हामीले बडीले त्यसको विरुद्धमा एन्टिबडी बनाउँछ, इम्युनिटी बनाउँछ जुन भ्याक्सिन भयो। र cannot multiply inside the body, multiply गर्न सक्दैन। Multiple doses and booster doses are required, यसमा मल्टिपल डोजेज चाहिन्छ। किन मल्टिपल डोजेज चाहिन्छ भने लाइभ भ्याक्सिन गएर हाम्रो बडीमा मल्टिप्लाई गरिरहेको थियो र धेरै मात्रामा इम्युनिटी बनिरहेको थियो, तर यसले मल्टिप्लाई गर्न सक्दैन र एकपल्ट इम्युनिटी बन्यो भने फेरि यो केही दिन काम गरेर फेरि अब बुस्टर डोजको आवश्यकता पर्छ। त्यसैले किल्ड भ्याक्सिनमा बुस्टर डोज जेनरली दिन्छ। यो प्रेग्नेन्सीमा सेफ हुन्छ। किन सेफ हुन्छ भने यसमा यो लाइभ हुँदैन र पछि गएर डिजिज गराउन सक्दैन र इम्युनो कम्प्रोमाइजमा पनि सेफ हुन्छ। यो धेरै मात्रामा इन्जेक्टेबल नै हुन्छ किल्ड भ्याक्सिनहरू। किल्ड भ्याक्सिनको इक्जाम्पल के हुन्छ भने किल्ड इन्फ्लुएन्जा, आइपिभी भयो, इनएक्टिभेटेड पोलियो भ्याक्सिन अथवा साल्क भन्छ, कोलेराको किल्ड भ्याक्सिन भयो, जेई भयो, त्यसपछि ऱ्याबिजको किल्ड भ्याक्सिन भयो, लाइभ सरी टाइफाइडको किल्ड भ्याक्सिन भयो। सो यो सबै किल्ड भ्याक्सिनको इक्जाम्पलहरू भयो। अब लाइभ किल्ड पछि एमआरएनए भ्याक्सिन हुन्छ। एमआरएनए भ्याक्सिनमा के हुन्छ भने यो messenger RNA contain messenger RNA that instructs cells to produce a specific antigen। यसमा यो मेसेन्जर आरएनए हुन्छ। मेसेन्जर आरएनए भनेको यो म्यासेज लिएर जान्छ हाम्रो सेलमा म्यासेज लिएर जान्छ र सेलले के गर्छ, डिजिजको विरुद्धमा एन्टिजेन बनाउँछ र एन्टिजेन बनाउँछ भने एन्टिजेनको विरुद्धमा हाम्रो फेरि बडीले के बनाउँछ, एन्टिबडी बनाउँछ। इम्युन सिस्टमलाई स्टिमुलेट गरेर के बनाउँछ, एन्टिबडी बनाउँछ। जस्तै कोभिडको लागि यो फाइजर भ्याक्सिन भयो। फाइजर भ्याक्सिन हाम्रो बडीमा जान्छ, यससँग एमआरएनए हुन्छ, म्यासेज हुन्छ, यससँग म्यासेज हुन्छ के को लागि कि तिमी अब यो कोभिडको विरुद्धमा स्पेसिफिक एन्टिजेन बनाऊ। अब स्पेसिफिक एन्टिजेन कोभिडको लागि बनिसक्यो भने यसको विरुद्धमा हामीले बडीले के बनाउँछ, एन्टिबडी बनाउँछ। सो यसमा माइक्रो अर्गनिजम हुँदैन तर एउटा म्यासेज हुन्छ, म्यासेज लिएर जान्छ यो भ्याक्सिनले, त्यसै यसलाई एमआरएनए भ्याक्सिन भन्छ। यसमा do not contain live organism, यसमा हुँदैन। यसले पछि गएर स्टिमुलेट the immune सिस्टमलाई स्टिमुलेट गर्छ र त्यसलाई के बनाउँछ, एन्टिबडी बनाउँछ। एमआरएनए हाम्रो बडीमा गइरहेछ, सेल्सलाई उसले के भनिरहेछ, तिमी एन्टिजेन बनाऊ, सेल्सले एन्टिजेन बनाइरहेछ। हामी यसमा एन्टिजेन पनि दिँदैनौँ, यसमा एन्टिजेन गएरै बनाउँछ हाम्रो बडीमा र एन्टिजेन बनाएर त्यो एन्टिजेनको विरुद्धमा हाम्रो बडीले के बनाइरहेछ, एन्टिबडी बनाइरहेछ, एन्टिबडी बनाइरहेछ। सो यो के भयो, यसरी एमआरएनए भ्याक्सिन्सले, मेसेन्जर आरएनए भ्याक्सिन्सले काम गर्छ। यसको इक्जाम्पल के भयो भने मोडर्ना भ्याक्सिन कोभिड-19को लागि, त्यस्तै फाइजर भ्याक्सिन। सो यो सबै भयो हाम्रो types of vaccine. Types of vaccines पछि के छ भने अब essential requirements for storage and transportation of vaccines। Storage र ट्रान्सपोर्टेसन भ्याक्सिन्सको लागि के के रिक्वायरमेन्टहरू, के के आवश्यकताहरू पर्छ त्यो हामी हेर्छौँ। सो टेम्परेचर सुरुमा मेन्टेन हुनु पर्यो, मैले अघि पनि भने टेम्परेचर मेन्टेन हुनु पर्यो कतिसम्म, 2 to 8 degree सेन्टिग्रेडसम्म जेनरली। यसको लागि के के गर्नु पर्यो भने एक्सेसिभ हिट्सको एक्सपोजरसँग बचाउनु पर्यो, त्यसको लागि हामीले फ्रिजमा राख्नु पर्यो, आइसल्यान्ड रेफ्रिजरेटरमा राख्नु पर्यो, त्यसको लागि कोल्ड चेन इक्विपमेन्ट युज गर्नु पर्यो, त्यो म अहिले भन्छु। त्यस्तै सनलाइटबाट बचाउनु पर्यो, फ्रिजिङबाट पनि बचाउनु पर्यो यदि फ्रिज सेन्सिटिभ भ्याक्सिन्सहरू छ भने, जस्तै बिसिजी एमआर भयो, यो सबै फ्रिज सेन्सिटिभ भ्याक्सिन छ भने फ्रिजिङबाट पनि बचाउनु पर्यो। अब अर्को के गर्नु पर्यो भने कोल्ड चेन इक्विपमेन्टहरू युज गर्नु पर्यो, के को लागि, यहीँ टेम्परेचर मेन्टेन गर्नको लागि। कोल्ड चेन इक्विपमेन्टमा के के पर्छ भने आइसल्यान्ड रेफ्रिजरेटरहरू हुन्छ। यदि तपाईँ काम गर्नुभएको छ भ्याक्सिनको त्यस्तो ठाउँहरूमा भने तपाईँले थाहा होला आइसल्यान्ड रेफ्रिजरेटर भनेको के हो। यो तपाईँ फ्रिज हेर्नु भएको छ नि त, माथिबाट खोल्ने त्यस्तै आइसल्यान्ड रेफ्रिजरेटर हुन्छ। त्यस्तै डिप फ्रिजरहरू हुन्छ, त्यस्तै कोल्ड बक्सहरू भयो। कोल्ड बक्स भनेको हामी भ्याक्सिनेसन, कोल्ड बक्स भनेको भ्याक्सिन यो लिएर आउनको लागि युज हुन्छ। त्यस्तै भ्याक्सिन्स क्यारियरहरू भयो। क्यारियर भनेको हाम्रो ओआरसीहरूको लागि, इपिआई ओआरसीहरूको लागि अथवा फिल्ड वर्कको लागि अथवा भ्याक्सिन चलाउन जाने बेला युज हुन्छ भ्याक्सिन क्यारियरहरू। त्यस्तै डिप फ्रिजर के को लागि युज हुन्छ भने आइस प्याक कन्डिसन, आइस प्याक राख्नको लागि, आइस प्याकलाई के भन्छ जमाउनको लागि, तयार पार्नको लागि युज हुन्छ डिप फ्रिजरहरू। अनि त्यसपछि यो कोल्ड चेन इक्विपमेन्टहरू काम गरिरहेछ कि नै, त्यो हामीले राम्ररी हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को के हुन्छ भने टेम्परेचर मोनिटर गर्नुपर्ने हुन्छ हामीले regularly। Monitor and record temperature regularly। यसको लागि हामीले डिफ्रेन्ट थर्मोमिटरहरू हुन्छ, डायल थर्मोमिटर भयो, त्यस्तै टेम्परेचर लगबुक्सहरू हुन्छ। हामीले डेली बेसिसमा दुईपल्ट हामीले टेम्परेचर हेरेर यहाँ रेकर्डिङ राख्नुपर्ने हुन्छ। त्यस्तै बिभिएमहरू पनि हुन्छ भ्याक्सिनमा। भ्याक्सिन भायल मोनिटरहरू हुन्छ। यो भ्याक्सिन भायल मोनिटर पनि हामीले युज गर्नुपर्ने हुन्छ यो टेम्परेचर मोनिटरिङको लागि। टेम्परेचर मोनिटरिङमा यो पनि पर्यो। त्यस्तै अर्को के छ भने ट्रान्सपोर्ट र ह्यान्डलिङ प्रोपर हुनु पर्यो। ट्रान्सपोर्ट भ्याक्सिन्स इन भ्याक्सिन क्यारियरमा सकेसम्म अथवा कोल्ड बक्समा हामीले भ्याक्सिन्सलाई ट्रान्सपोर्ट गर्नु पर्यो। ओसार पोसार भनिन्छ। जस्तै जिल्लाबाट हामीले पिएचसीहरूमा अथवा सब सेन्टरहरूमा लिएर आउनु छ भने भ्याक्सिन क्यारियरमै लिएर आउनु पर्यो। अनि सब सेन्टरबाट भ्याक्सिनेसन साइटमा जानु छ भने भ्याक्सिन क्यारियरमै जानु पर्यो। र भ्याक्सिन क्यारियरमा कस्तो हुनु पर्यो? कन्डिसन आइस प्याक हुनु पर्यो। आइस प्याक जमेको हुनु भएन, त्यो कन्डिसन हुनु पर्यो भने मतलब भन्नुको अर्थ के हुन्छ भने त्यो पानी जस्तो हुनु पर्यो तर चिसै हुनु पर्यो, तर त्यो झमझम बाजिनु पर्यो, त्यो कन्डिसन आइस प्याक भन्छ। त्यस्तै सकेसम्म हामीले फर्स्ट एक्सपायरी फर्स्ट आउटको प्रिन्सिपल फलो गर्नुपर्ने हुन्छ। जुन भ्याक्सिन एक्सपायर हुनेवाला छ सुरुमा त्यसलाई युज गर्नुपर्ने हुन्छ, तर एक्सपायर भइसकेको भ्याक्सिनलाई कहिले पनि युज गर्नु हुँदैन। त्यस्तै minimize the opening of refrigerator doors and maintain uninterrupted cold chain। सकेसम्म फ्रिजको रेफ्रिजरेटरको डोर युज ओपन नगर्ने बिना कामको र अनइन्टरप्टेड कोल्ड चेन हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। बाटोमा खोलेर हेर्ने त्यस्तोहरू नगर्ने हामीले। सो यो भयो हामीले essential requirements for storage and transport of vaccines। यो हाम्रो फिफ्थ क्वेसन थियो 10 मार्कको लागि। अब अर्को क्वेसन के छ भने define epidemiology and explain the scopes of epidemiology। Epidemiology र स्कोप्स अफ एपिडेमियोलोजी 5 5 मार्कमा सोधेको छ। अब 5 5 मार्कमा सोधेको छ भने हामीले एपिडेमियोलोजीको अलिकति डिटेलमै डेफिनेसन दिनु पर्यो। सो एपिडेमियोलोजी भनेको तिनवटा वर्डबाट आएको छ। पहिला त यो ग्रिक वर्डबाट आएको छ र ग्रिक वर्डबाट पनि यसको लिटरल मिनिङ छ इपी मतलब एमङ, इपी मतलब एमङ अथवा अपन माझमा, डेमोस मतलब पिपल र लोजी मतलब स्टडी। मानिसहरूको माझमा गरिने स्टडीलाई एपिडेमियोलोजी भनिन्छ, अध्ययनलाई एपिडेमियोलोजी भनिन्छ। स्टडी एमङ पिपल, मानिसहरूको बिचमा गरिने स्टडीलाई एपिडेमियोलोजी भनिन्छ। अब के को स्टडी गरिन्छ? हेल्थ रिलेटेड स्टेट्स अर इभेन्ट्सको स्टडी गरिन्छ एपिडेमियोलोजीमा। यो कुन वर्डबाट आएको थियो? ग्रिक वर्डबाट आएको थियो। र यसमा के हुन्छ भने the study of distribution and determinants of the health related states and events in the specific populations and the application of this study to control health problems। यो भन्नुको अर्थ के हो भने कुनै पनि स्वास्थ्यको घटनाहरू भयो, जस्तै कोलेराको आउटब्रेकहरू भयो अथवा अरू कुनै पनि इभेन्ट भयो, त्यो इभेन्टको बारेमा स्टडी गर्ने। अब इभेन्टको के के स्टडी गर्ने? डिस्ट्रिब्युसन, फैलावट कस्तो छ, त्यसको डिस्ट्रिब्युसन कस्तो छ, डिस्ट्रिब्युसन त्यसको कस्तो छ, त्यस्तै डिटर्मिनेन्ट्स कस्तो छ, डिटर्मिनेन्ट्स भनेको त्यसको कजहरू के के छ। डिस्ट्रिब्युसन भनेको time, place and person distribution भइसक्यो। अनि फ्रिक्वेन्सी पनि स्टडी गरिन्छ। फ्रिक्वेन्सी भनेको त्यसको फ्रिक्वेन्सी भनेको कति मात्रामा डिजिज लाग्छ, जस्तै इन्सिडेन्स कति छ, प्रिभिलेन्स कति छ, त्यो भनेको फ्रिक्वेन्सी भयो। डिस्ट्रिब्युसन भनेको कुन मान्छेमा लागिरहेछ, कुन एज ग्रुपमा लागिरहेछ, त्यो भनेको पर्सन भयो। टाइम भनेको कुन सिजनमा लागिरहेछ, अनि त्यसपछि टाइम अनि प्लेस भनेको कुन ठाउँमा लागिरहेछ, त्यो भनेको डिस्ट्रिब्युसन भयो। अनि डिटर्मिनेन्ट्स भनेको कज अथवा रिस्क फ्याक्टर्स पत्ता लगाउने। सो यो हेल्थ रिलेटेड स्टेट्स अथवा इभेन्ट्सको डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्सको स्टडी गर्ने कुनै स्पेसिफिक पपुलेसनमा, कुनै निश्चित पपुलेसनमा, र त्यो स्टडी गरिसकेपछि त्यसको हामीले पछि गएर कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि त्यही हेल्थ प्रब्लमको युटिलाइज गर्नु भनेको नै एपिडेमियोलोजी हो। अनि फादर अफ एपिडेमियोलोजी भनेको को हो? जन स्नो हो। जन स्नोलाई किन फादर अफ एपिडेमियोलोजी भनिन्छ भने, जन स्नोलाई किन फादर अफ एपिडेमियोलोजी भनिन्छ भने यसले आउटब्रेक भएको थियो जब कोलेरा लन्डनमा, त्यो बेला यसले पत्ता लगाएको थियो, जसले गर्दा यसले फादर अफ एपिडेमियोलोजी भनिन्छ। यसले धेरै योगदान पुर्याएको थियो त्यो बेला। त्यस्तै फर्स्ट एपिडेमियोलोजिस्ट अथवा फादर अफ मेडिसिन भनेको हिपोक्रेटलाई भनिन्छ, किनभने यसलाई इन्भाइरोमेन्ट र लाइफ स्टाइलमा कस्तो रिलेसन हुन्छ र त्यसले डिजिज अकरेन्समा के के प्रभाव पार्छ त्यो पत्ता लगाएको थियो। त्यसैले यसलाई के भनिन्छ? फर्स्ट ट्रु एपिडेमियोलोजिस्ट अथवा फादर अफ मेडिसिन भनिन्छ। र यो डेफिनेसन कसले दिएको? जन एम लास्टले 1988मा यो एपिडेमियोलोजी डेफिनेसन दिएको। अब यसमा हामीले एपिडेमियोलोजीको डेफिनेसनमा तिनवटा कम्पोनेन्ट्सको स्टडी गरिन्छ। डिजिजको फ्रिक्वेन्सी, मतलब कति मात्रामा डिजिज लागिरहेछ। यसमा के हुन्छ भने रेट, रेसियो एन्ड प्रोपोर्सन, कुन रेटमा, कुन रेसियोमा, कुन प्रोपोर्सनमा डिजिज लागिरहेछ अथवा इन्सिडेन्स एन्ड प्रिभिलेन्स कति छ त्यो डिजिजको, त्यो स्टडी गरिन्छ फ्रिक्वेन्सीमा। फ्रिक्वेन्सी भयो। त्यसपछि डिस्ट्रिब्युसनमा हामीले फैलावट कस्तो छ, टाइम, प्लेस एन्ड पर्सन अनुसार कतिको डिजिज फैलिएको छ, त्यो भनेको डिस्क्रिप्टिभ एपिडेमियोलोजी अथवा डिजिज डिस्ट्रिब्युसनमा स्टडी गरिन्छ भने डिजिज डिटर्मिनेन्ट्समा it means why and how a disease occurs, किन डिजिज लागिरहेछ त्यसको कज हामी पत्ता लगाउँछौँ। यसलाई एनालिटिकल एपिडेमियोलोजी पनि भनिन्छ। सो यो भनेको डेफिनेसन थियो एपिडेमियोलोजीको। अब स्कोप अफ एपिडेमियोलोजी, के केमा एपिडेमियोलोजीको युज हुन्छ, स्कोप कस्तो छ, स्कोप के केमा छ एपिडेमियोलोजीको, त्यो हामी हेर्छौँ। सो स्कोपमा के के छ भने स्टडी अफ डिजिज डिस्ट्रिब्युसन, डिजिजको डिस्ट्रिब्युसन, रोगको फ्रिक्वेन्सी, इन्सिडेन्स, प्रिभिलेन्स तथा डिस्ट्रिब्युसन, टाइम, प्लेस एन्ड पर्सनको अध्ययनको लागि डिजिज एपिडेमियोलोजीको स्कोप छ। डिजिजको फ्रिक्वेन्सी एन्ड डिस्ट्रिब्युसन पत्ता लगाउनको लागि एपिडेमियोलोजीको युज गरिन्छ, स्कोप छ भन्नुको अर्थ। त्यस्तै अर्को के छ भने कज र रिस्क फ्याक्टर्स पत्ता लगाउनको लागि, identification of cause and risk factors, रोगको कारण, कारक तत्त्वहरू पत्ता लगाउने, जस्तै स्मोकिङले गर्दा लङ क्यान्सर हुनु, यो कारक तत्त्वहरू भयो। त्यस्तै कन्टामिनेटेड वाटर ड्रिङ्क गऱ्यो भने डायरिया हुन्छ, यो कज भयो। सो यो कज र रिस्क फ्याक्टर्स पत्ता लगाउनको लागि पनि हामीले एपिडेमियोलोजीको युज हुन्छ। त्यस्तै अर्को के हुन्छ भने प्रिभेन्सन एन्ड कन्ट्रोलको लागि एपिडेमियोलोजीको स्कोप छ। कुनै डिजिजको प्रिभेन्सन गर्नु छ, कन्ट्रोल, एलिमिनेसनका उपायहरू विकास गर्न सहयोग गर्छ। जस्तै कोरोनाको इक्जाम्पल लिउँ। कोरोनाको बेला जब आएको थियो भने प्रिभेन्सन एन्ड कन्ट्रोलमा हेल्प गरेको थियो, जसले गर्दा हामीले कसरी हेल्प गरेको थियो भने भ्याक्सिन इम्युनाइजेसन, भ्याक्सिन डेभलप गऱ्यौँ। त्यस्तै त्यसको प्रिभेन्टिभ मेजरहरू के के हुनसक्छ त्यो हामीले पत्ता लगायौँ यस एपिडेमियोलोजीकै थ्रु, जसले गर्दा डिजिज प्रिभेन्सन र कन्ट्रोल भयो। त्यसपछि अर्को के छ भने कम्युनिटी हेल्थ एसेसमेन्ट्स, कम्युनिटीमा स्वास्थ्यको अवस्था कस्तो छ, स्वास्थ्यको प्रब्लम र हेल्थको स्ट्याटस कस्तो छ त्यो पनि पत्ता लगाउनुको लागि हामीले एपिडेमियोलोजीले युज मद्दत गर्छ, स्कोप छ एपिडेमियोलोजीको। त्यस्तै planning and evaluation of health services, health सर्भिसेसको planning, implementation र इभ्यालुएसन गर्नु छ, जस्तै इम्युनाइजेसन प्रोग्राम भयो, मलेरिया कन्ट्रोल प्रोग्राम भयो, योहरूमा एपिडेमियोलोजीको युज हुन्छ, planning and evaluation of health services। त्यस्तै आउटब्रेक इन्भेस्टिगेसनमा पनि एपिडेमिक भयो अथवा आउटब्रेक भयो भने त्यसको कारण खोज्ने, नियन्त्रणका उपायहरू पत्ता लगाउने भने एपिडेमियोलोजीको युज हुन्छ। त्यसमा पनि एपिडेमियोलोजिकल स्टेपहरू पनि पढ्नुभएको होला तपाईँहरूले। त्यस्तै evaluation of treatment and intervention, कतिको प्रभावकारी छ हेल्थ इन्टरभेन्सन र ट्रिटमेन्ट कतिको इफेक्टिभ छ त्यो पनि पत्ता लगाउनको लागि हामीले यो एपिडेमियोलोजीको युज हुन्छ। जस्तै भ्याक्सिन कतिको प्रभावकारी छ, ड्रग्स कतिको प्रभावकारी छ, स्क्रिनिङ टेस्टहरू कतिको प्रभावकारी छ, त्यसमा पनि एपिडेमियोलोजीको स्कोप हुन्छ। र policy formulation, evidence based policy formulation, evidence based भन्नुको अर्थ एभिडेन्स भनेको हामीले एक्ज्याक्ट के छ त्यसको, जस्तै पोलिसी फर्मुलेसन भनेको जस्तै अब भ्याक्सिनको लागि बजेट बनाउनु छ भने हामीलाई कति भ्याक्सिन युज हुन्छ अथवा के के आउटब्रेक हुनसक्छ त्यसको एभिडेन्स छ भने र एभिडेन्स दिने काम कसले गर्छ? एपिडेमियोलोजीले। सो एभिडेन्स बेस्ड पोलिसी फर्मुलेसनको लागि पनि यो एपिडेमियोलोजीको युटिलाइज हुन्छ। सो यो थियो हाम्रो छवटा क्वेसन। अर्को क्वेसन के, अब सेक्सन सीको पनि हामी हेर्छौँ। अर्को क्वेसन सेक्सन सीमा के छ भने नेपालको संविधानले नागरिकका के कस्ता कर्तव्यहरू हुने व्यवस्था गरेको छ। सो नागरिकको कर्तव्यहरू हामीले नेपालको संविधानमा के के छ त्यो उल्लेख गर्नु छ। नेपालको संविधानको भाग 3 को धारा 47 मा अनुसार प्रत्येक नागरिकका कर्तव्यहरू देहायका बमोजिम हुनेछन्। प्रत्येक नागरिकको आफ्नो आफ्नो कर्तव्य छ जुन नेपालको संविधानले तोकेको छ, जुन भाग 3 को धारा 47 मा छ। त्यसमा के के छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, हामीले रक्षा गर्नुपर्ने हुन्छ। के के को रक्षा गर्नुपर्ने हुन्छ भने नेपालको राष्ट्रियताको हामीले राष्ट्रियताको रक्षा गर्नुपर्ने हुन्छ। राष्ट्रियतामा केही आँच आयो भने त्यसलाई रक्षा गर्नुपर्ने हुन्छ। सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नुपर्ने हुन्छ। त्यस्तै संविधान र कानुनको पालना गर्ने, जति पनि संविधानको धाराहरू छ त्यो हामीले पालना गर्नुपर्ने हुन्छ र प्रचलित कानुनहरू छ त्यसको पालना गर्नुपर्ने हुन्छ, नियमहरूको पालना गर्नुपर्ने हुन्छ। त्यस्तै राज्यले चाहेको बखत अनिवार्य सेवा दिने, राज्यमा कुनै सङ्कट आइपर्यो भने, आपतकालीन अवस्था आइपर्यो भने नागरिकलाई उसले भन्न सक्छ र नागरिकले सेवा दिन पर्ने हुन्छ। तर यो निःशुल्क नहुन पनि सक्छ, निःशुल्क होइन तर सेवा चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ यदि चाहियो भने राज्यले। अनि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, सार्वजनिक सम्पत्ति जस्तै अब विद्यालय भयो, हेल्थ पोस्टहरू भयो, सडक भयो, सरकारी भवनहरू भयो, त्यसको हामीले सुरक्षा र संरक्षण गर्न पर्ने हुन्छ। सो यो नागरिकको चारवटा कर्तव्यहरू नेपालको संविधान 2072 को भाग 3 को धारा 47 मा उल्लेख गरिएको छ। यो तपाईँले लेख्नु भएको होला। त्यस्तै अर्को क्वेसन के छ भने प्रदेश निजामती सेवा नियमावली 2081 कोशीको अनुसार कर्मचारीले के कस्ता आचरण पालना गर्नुपर्ने व्यवस्था बुँदागत रूपमा उल्लेख गर्नुहोस्। के कस्ता व्यवस्था छ बुँदागत रूपमा उल्लेख गर्नुहोस्। सो यो नियमावली 2081 मा कोशी प्रदेशको प्रदेश निजामती सेवा नियमावलीमा छ। के के छ भने समय पालना र नियमितता, समयको पालना गर्ने, टाइममा ड्युटीमा जाने, 10 बजे अहिले 9 बजे छ भने 9 बजे जाने र 5 बजे नै आउने। सो नियमितता, नियमित रूपमा जाने, हामीले अनुशासन र आदेश पालन, अनुशासनमा बस्ने, हामीले नियमित ड्रेस लाउने, आफ्नो पोसाक लाउने, आइडेन्टिटी कार्ड लाउने र आदेश पालन, माथिबाट आदेश आयो भने त्यसको पालना गर्ने, राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, कुनै राजनीतिक दबाव आयो भने त्यसको प्रभावमा नपर्ने, आफ्नो निष्पक्ष भएर काम गर्ने, राजनीतिक क्रियाकलापमा संलग्न नहुने, कुनै पनि पार्टीको दलको सङ्गठनमा आबद्ध नहुने, दलको सदस्यता नलिने, त्यस्तै सरकारको आलोचना गर्न नहुने, सरकारको आलोचना गर्न नहुने, यो त भइहाल्यो। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्ध, प्रकाशन गर्न नहुने, त्यस्तै दान उपहार चन्दा आदि प्राप्त गर्न र साप्टी लिनमा प्रतिबन्ध, यो दान उपहार साप्टी लिन पाउँदैन बिरामीहरूबाट अथवा सेवाग्राहीबाट। कम्पनी स्थापना वा सञ्चालन गर्न वा व्यापार व्यवसाय गर्न नहुने, कम्पनी स्थापना गर्न नहुने, सञ्चालन गर्न नहुने, व्यापार व्यवसाय गर्न नहुने भनेको छ। त्यस्तै अन्यत्र नोकरी वा सेवा गर्न नहुने, अरू ठाउँमा नोकरी वा सेवा गर्न सकिँदैन तर प्रशिक्षण गर्न सकिने व्यवस्था छ है। निर्वाचनमा भाग लिन नहुने, निर्वाचनमा भाग लिन पाउँदैन। त्यस्तै प्रदर्शन र हडतालमा प्रतिबन्ध, प्रदर्शन र हडताल पनि गर्न पाउँदैन। अरूको प्रतिनिधित्व गर्न नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, यातना दिन नहुने, कसैलाई सम्पत्ति विवरण पेश गर्नुपर्ने नियमित रूपमा प्रचलित कानुन बमोजिम स्थायी आवासीय अनुमति लिन नहुने, स्थायी आवासीय अरू देशको अनुमति लिन नहुने। सो यो भयो आचरणहरू पालना गर्नुपर्ने व्यवस्था छ योहरू आचरणहरू। त्यस्तै अर्को क्वेसन के छ भने प्रदेश सरकारी कार्यालयले राख्नुपर्ने नागरिक वडापत्रमा कस्ता कस्ता कुराहरूले गर्नुपर्ने पर्दछ, बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। सो नागरिक वडापत्र भनेको के हो भने कुनै पनि सरकारी कार्यालयमा जानुहुन्छ भने सरकारी कार्यालयले नागरिकलाई प्रदान गर्ने जति पनि सेवा छ, सेवा प्राप्त गर्ने प्रक्रिया छ, त्यसमा लाग्ने समय, शुल्क अनि को त्यो सेवाको लागि जिम्मेवार अधिकारी छ, त्यो सबैलाई मिलाएर एउटा दस्तावेज राखेको हुन्छ। त्यही दस्तावेजलाई नै नागरिक वडापत्र भनिन्छ। यो नागरिक वडापत्र किन राखिन्छ भने तपाईँलाई थाहा होला, यो ट्रान्सप्यारेन्ट होस् सेवा, पारदर्शिताको लागि, जवाबदेहिताको लागि, सुशासन, गुड गभर्नेन्सको लागि यो राखिन्छ यो सेवाहरू, सरी नागरिक वडापत्र। र यो प्रत्येक कार्यालयमा हुनुपर्छ, जसले गर्दा सेवाग्राही जाओस् भने उसलाई कठिनाइ नहोस्, यसको लागि राखिन्छ। र त्यही नागरिक वडापत्रमा के के कुरा उल्लेख गर्नुपर्ने हुन्छ त्यो हामी हेर्छौँ। कार्यालयले दिने सेवा वा सेवाको प्रकृति, कार्यालयले कुन सेवा दिइरहेछ त्यसको सेवाहरूको प्रकृति राख्नुपर्ने हुन्छ। जस्तै यो हाम्रो पिएचसीको नागरिक वडापत्र छ भने यसमा हामीले ओपिडी सेवा भयो, आइपिडी सेवा भयो, एमसिएच सेवा भयो, त्यस्तै अब ल्याब सेवा भयो। अब यो ओपिडी सेवामा कति समय लाग्छ, को यसको लागि जिम्मेवारी छ, त्यो सबै कुरा राख्नुपर्ने हुन्छ। सो सेवाको प्रकृति र सेवा दिने कार्यालयले दिने सेवा, त्यस्तै सेवाग्राहीले सेवा प्राप्त गर्न पालना गर्नुपर्ने प्रक्रिया, के के प्रक्रिया पालना गर्नुपर्ने हुन्छ। जस्तै कुनै सिडिओ कार्यालयमा गयो भने उसले नागरिकता बनाउनु छ भने उसले नागरिकताको लागि के के कागजातहरू चाहिन्छ अथवा के के प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ त्यो हुन्छ। त्यस्तै सेवा प्रदान गर्न लाग्ने समय अवधि, कति समय लाग्न सक्छ यो प्रदान गर्न, सेवा दिने पदाधिकारी र कार्यकक्षको विवरण, कुन कोठामा सेवा दिन्छ, कुन अधिकारीले सेवा दिन्छ त्यो पनि राख्नुपर्ने हुन्छ। यदि सेवा दस्तुर वा अन्य रकम लाग्ने भए अधिकारीको नाम र दर्जा, यदि सेवाको रकम लागिरहेछ भने त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ। अनि अन्य तोकीको आवश्यक विवरणहरू छ भने त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ यो नागरिक वडापत्रमा, तपाईँले यो बुझ्नुहोला। अब अर्को क्वेसन, लास्ट क्वेसन के छ भने हामीले अर्को लास्ट क्वेसन के छ भने योभन्दा अगाडि म एउटा यहाँ हाम्रो अनलाइन क्लास सुरु हुँदैछ, यही असार 5 गतेदेखि अनलाइन क्लास सुरु हुँदैछ। र यसमा 6 महिनाको लागि क्लास गराइन्छ। 6 महिनाको लागि जति पनि रिक्वायर्ड छ, जति पनि सिलेबस छ, फर्स्ट र सेकेन्ड पेपर जब बेस्डको सबै, त्यस्तै जीके, पब्लिक म्यानेजमेन्ट र सेक्सन सी, सेक्सन सीमा पनि फर्स्ट र सेकेन्ड दुवै पेपरको यसमा कभर हुनेछ। यो 6 महिनाको लागि फुल कोर्स हुनेछ। अब यो कुन कुन फ्याकल्टीको लागि हुन्छ भने एचए, अहेब, एएनएम र स्टाफ नर्स चारवटै फ्याकल्टीको लागि हुन्छ भने यसमा म पनि पढाउँछु, अर्को सर पनि मुकेश सर पढाउनुहुन्छ, मुकेश राज महतो, र अर्को पनि 3 जना टिचर हुनुहुन्छ। 5 जनाले हामीले पढाउने हो यसमा। र यो 5 जनाले सबै सिलेबस कभर गर्ने हो 6 महिनामा। अनि यसको लागि तपाईँ 5 गते ओरिएन्टेसन पनि छ हाम्रो बेलुका 8 बजे। यसको लागि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो दुईवटा नम्बरमा। पहिलो 50 जनाको लागि यसमा 10% डिस्काउन्ट पनि राखिएको छ। सो यसमा फर्स्ट सेकेन्ड दुवै पेपरको लागि 3 दिन फ्री क्लास पनि हुन्छ र तपाईँले यो यसमा जोइन गर्न सक्नुहुन्छ। यसको 10% डिस्काउन्ट छ सुरुमा। अरू बुझ्नको लागि यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। अब म लास्ट क्वेसन डिस्कस गर्छु। लास्ट क्वेसन के छ भने प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2078 मा भएको व्यवस्था अनुसार लेखा उत्तरदायी अधिकृतलाई परिभाषित गर्नुहोस्। यो जुन प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2078 छ, यसमा धेरैवटा परिभाषा छ। त्यो परिभाषामध्ये लेखा उत्तरदायी अधिकृत कसलाई भनिन्छ यसको परिभाषा दिनु छ। सो प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2078 अनुसार लेखा उत्तरदायी अधिकृत भन्नाले यस्तो प्रदेश सचिवलाई जनाउँछ जो प्रशासकीय प्रमुखको रूपमा निम्न जिम्मेवारीहरू सम्हाल्ने व्यक्तिको रूपमा कार्यरत हुन्छ। यो प्रदेश सचिव हुन्छ पहिलो कुरा त, र जसले के के जिम्मेवारी सम्हाल्छ, यो जिम्मेवारी सम्हाल्छ भने त्यस्तो सचिवलाई के भनिन्छ? लेखा उत्तरदायी अधिकृत भनिन्छ। के के जिम्मेवारी हुन्छ? आफ्नो र मातहत कार्यालयको आर्थिक प्रशासन सञ्चालन गर्ने, जति पनि फाइनेन्सियल एडमिनिस्ट्रेसन छ, जति पनि आर्थिक कारोबारहरू छ त्यो सञ्चालन गर्ने, पहिला त आफ्नो कार्यालयको र आफ्नो मातहतको कार्यालयको। यस्तो अधिकृतलाई के भनिन्छ? लेखा उत्तरदायी अधिकृत भनिन्छ। अर्को के छ भने वार्षिक बजेट तयार गर्ने र निकासा प्राप्त गरी खर्च गर्ने। वार्षिक रूपमा बजेट पनि तयार गर्छ र त्यसबाट खर्च पनि गर्छ। बजेट र खर्चको लेखा राख्ने, त्यसको रेकर्डिङ राख्ने र राख्न लगाउने, अरूलाई पनि राख्न लगाउने। त्यस्तै वित्तीय विवरण तयार गर्ने वा गराउने, जति पनि फाइनेन्सियल यो रिपोर्टहरू छ त्यो तयार गर्ने र गराउन लगाउने। त्यस्तै विनियोजन, राजस्व, धरौटी, जिन्सी सम्बन्धी आन्तरिक तथा अन्तिम लेखा परीक्षण गराउने, आन्तरिक पनि लेखा परीक्षण गराउने र अन्तिम पनि लेखा परीक्षण गराउने, अडिट गराउँछ। अडिट भनेको यो फाइनेन्सियल कन्डिसन कस्तो छ, फाइनेन्सियल अवस्था कस्तो छ, त्यो राजस्वको, धरौटीको, जिन्सीको अडिट गराउँछ यो लेखा उत्तरदायी अधिकृतले। त्यस्तै बेरुजु नियमित गर्ने वा गराउने, असुल उपर तथा मिना गर्ने वा गराउने। बेरुजु फर्च्यौट गराउनु छ भने त्यसलाई असुल गर्ने, त्यसलाई मिना गर्ने वा गराउने काम पनि कसले गर्छ यो लेखा उत्तरदायी अधिकृतले। त्यस्तै बजेट तथा कार्यक्रम निर्धारण गरेको लक्ष्य अनुसारको प्रतिफल प्राप्त गर्ने वा गराउने, बजेट अनुसार काम गर्ने भन्नुको अर्थ। निष्कर्षमा भन्नुपर्दा लेखा उत्तरदायी अधिकृत भन्नाले प्रदेश सचिवलाई जनाउँछ जसले सम्पूर्ण आर्थिक लेखा, बजेट परीक्षण र परिणामसँग सम्बन्धित जिम्मेवारी वहन गर्ने गर्छ। सो यो भयो लेखा उत्तरदायी अधिकृत। यो तपाईँले धेरै कुरा बुझ्नुभएको होला। अब तपाईँले यसमा हाम्रो 6 महिनाको क्लास हुँदैछ, हामी यसरी नै पढाउँछौँ सबै कुरा, एक एक कुरा एक्सप्लेन गरेर। जोइन हुनु छ भने तपाईँले यसमा कन्ट्याक्ट गर्नुहोला। यसको फी चाहिँ यो यस फिफ्थ लेभलको लागि 12,000 राखिएको छ भने फोर्थ लेभलको लागि 10,000। यदि तपाईँ सुरुमै कन्ट्याक्ट गर्नुहुन्छ भने यसमा 10% डिस्काउन्ट हुन्छ पहिलो 50 जना विद्यार्थीको लागि। अहिलेलाई यति नै, हस्, धन्यवाद।